वाल्मीकि कथा। धेरै अघिको कुरा हो। एक दिन केही डाकुहरूले रत्नाकर नाउँ गरेका बालकको अपहरण गरे। आफ्नो अबोध बालकको बिना कारण अपहरण भएको देखि आमा बाबुलाई हुनसम्मको चोट पर्यो। ती आमा बाबुले डाकुहरूसँग पुत्र वियोग नगराइदेऊ भनेर अनुनय विनय गरे। जति रोए कराए पनि, हात जोडे पनि ती पाषाण हृदयका मनमा दया पलाएन। आखिरमा उनीहरूले बालकलाई लगिछाडे। बिचरा मातापिताको केही सिप चलेन। आमा बाबु सन्तानको सम्झनामा दिनरात दुःख मनाउँदै आफ्नो भाग्यलाई सराप्दै बसिरहे। सानै भएका रत्नाकरले असल खराब छुटाउन नसक्नु स्वाभाविकै थियो। डाकुहरूका परिवारमा हुर्केका हुनाले उसमा त्यस किसिमका परिवारका गुणहरू आउनु कुनै नौलो कुरा भएन। पछि रत्नाकर पनि कुख्यात डाकुका रूपमा चिनिन थाल्यो। उसको नाम र कामले गर्दा त्यस भेगका मानिसहरू त्रासपूर्ण जीवन बिताउन बाध्य भए। यात्रीहरूलाई कुट्नु, दुःख दिनुजस्ता जघन्य अपराध रत्नाकरका लागि सामान्य कुरा भए। एक दिन देवर्षि नारद त्यही बाटो जाँदै थिए। संयोगवश नारदले नारदजीलाई देख्यो। उनीसँग भएको धन सम्पत्ति लुट्ने ध्येयले रत्नाकर ऋषिका सामु आई कडा स्वरले धम्काउन थाल्यो, तिमीसँग जे जे सामान छ सबै मलाई दिएर जाऊ, होइन भने तिम्रो ज्यान जान बेर छैन। यो सुनेपछि देवर्षि नारदले टक्क उभिएर शान्त स्वरमा सम्झाउँदै भने, तिमी रत्नाकर हौ क्यार? हेर, म त जोगी हुँ, मसँग केही छैन, बरु मार्छौ भने मार, म तयार छु। रत्नाकरले निनुला जस्तै गरी भन्न थाल्यो, तिम्रा चिल्ला कुराले मलाई केही असर पार्दैन, बरु मर्न तयार हौ। रत्नाकरका कुरा सुनि नारदजीलाई दया जागेर आयो। उनका मनमा यसलाई राम्रो अर्थी उपदेश दिए पक्कै पनि असल मानिस हुन्थ्यो कि भन्ने विचार आयो। उनले फेरि सम्झाउँदै भने, होइन रत्नाकर, तिमी यति राम्रो छौ, बलिया पनि छौ, तर काम भने खराब गर्छौ किन? तिमीले सबैको भलो हुने असल काम गरे कति राम्रो हुन्थ्यो होला, भन त। रत्नाकरका लागि यस्तो कुरा बालुवा पानी खसाए जस्तै भयो। उसलाई यस्ता कुराले केही प्रभाव पारेन र फेरि पनि अघि जस्तै रिसाएर भन्न थाल्यो, ए फुस्रा, तँ जति ढिलो गर्छस् त्यति नै छिटो मृत्युको नजिक पुग्छस्। भकमफुसे कुरामा अल्झिनुभन्दा खुरुक्क जे जे छ छाडेर लुसुक्क गइहाल। नारदजीले उसका कुरा सुनेपछि नारायण नारायण गर्दै पुनः सम्झाउने क्रममा भन्न सुरु गरे, बरु रत्नाकर, मैले अघि पनि भने, मेरो ज्यानै लेऊ, मसँग केही छैन, म प्राण दिन तयार छु। आफू मर्नु अघि एक दुई कुरा म तिमीसित सोध्न चाहन्छु, बस त्यसको जवाफ देऊ। यति भयो भने म हाँसी खुसी मर्न तयार छु। यो सुनेपछि रत्नाकरले तत्कालै जवाफ दियो, हुन्छ, जे सोध्न मन लागेको छ छिटो सोधिहाल। रत्नाकर अलिक नरम भएको जस्तो मानेर नारदजी सोध्न थाले, तिमी मानिसहरूको धन सम्पत्ति लुट्छौ, मानिसहरूलाई कुटेर दुःख दिन्छौ, यी सम्पत्तिहरू कसका निमित्त जम्मा गर्छौ? जसले यो सम्पत्ति बाँडीचुँडी खान्छन् तिनीहरूले पनि तिमीले गरेको पाप बराबर बाँड्छन् कि बाँड्दैनन्? तिमीले यस्तो पाप गरी कमाएको सम्पत्तिमा अरूले पनि पापको फल भोग्छन् कि भोग्दैनन्? रत्नाकर जवाफ दिन खोज्दै थियो। नारदजीले नम्र स्वरमा उसतिर फर्कँदै फेरि भने, रत्नाकर, तिम्रो हातबाट हुने पाप कर्म हेर्दा मलाई ज्यादै दुःख लाग्छ। जसका लागि तिमी खराब काम गर्छौ त्यसको परिणाम तिमीले मात्र भोग्नुपर्छ। उनीहरूले तिमीलाई साथ दिँदैनन्। जब तिनीहरूबाट यस कुरामा साथ मिल्दैन भने तिमी मात्र किन पापको फल भोग्छौ? रत्नाकरलाई दृढ विश्वास थियो उसका परिवारले पाप पुण्य, सुकर्म र कुकर्म सबैमा साथ दिनेछन्। यही आत्मविश्वासले उसले नारदजीलाई भन्यो, तिमीले मेरा निमित्त धेरै सोध्नु पर्दैन। मेरो परिवारका सम्पूर्ण सदस्यहरू पाप कर्ममा पनि सहभागी छन्। त्यसर्थ मैले मात्र पापको फल भोग्नु पर्दैन। नारदजीको उद्देश्य त रत्नाकरलाई सुधार्ने थियो। उसलाई सही ज्ञान दिई नराम्रो काम गर्ने प्रवृत्तिबाट विमुक्त गराउनु थियो। त्यसैले उनले भने, होला, तिमीले भनेको ठिकै होला, तर यो कुराको परीक्षा नगरी कसरी विश्वास गर्ने? बरु मलाई यहाँ रुखमा बाँधेर जाऊ, मेरो पाप कर्मको परिणाममा साथ दिन्छौ कि दिन्नौ भनी तिम्रा आफन्तहरूलाई सोध र जवाफ लिई आऊ। रत्नाकरलाई यस कुरामा चित्त बुझ्यो। उसले नारदजीलाई एउटा ठुलो रुखको फेदमा बाँधिदियो र आफू घरतिर लाग्यो। घर पुगेपछि रत्नाकरले घरका जहान परिवार सबैसँग ऋषिले भने बमोजिमका प्रश्नहरू सोध्यो। सबैले एउटै जवाफ दिए, तपाईँ घरको मुली हुनुहुन्छ। तपाईँले कमाएर ल्याएको सम्पत्ति पाप गरेर ल्याएको होस् वा पुण्य गरेर ल्याएको होस्, हामीलाई त्यसमा कुनै सरोकार छैन। तपाईँको कर्तव्य हो जसरी भए पनि हाम्रो भरणपोषण गर्नु। त्यसर्थ हामी तपाईँको पाप पुण्य कर्ममा सहभागी हुने छैनौँ। तपाईँले गरेको पापको फल तपाईँले मात्रै भोग्नुपर्छ। यस्तो जवाफ सुनेपछि रत्नाकरको हृदय उथलपुथल भयो। आफूले गर्ने गरेको कुकार्यप्रति उसलाई घृणा जाग्यो। जसका लागि पाप गरे उनीहरूबाटै साथ नमिल्ने भएपछि बरु आफ्नै लागि सुकार्य गरी पुण्य किन नकमाउने भन्ने भावना उसमा जाग्यो, अर्थात् आयो। उसको निष्ठुरता कोमलता परिणाम भयो। सबै घर परिवारलाई त्यागी रत्नाकर नारदजी भएका ठाउँमा आइपुग्यो। नारदजीका अगाडि आई पश्चाताप गर्दै माफी माग्न थाल्यो। मैले हजुरलाई गरेको दुर्व्यवहारप्रति म साह्रै लज्जित छु। मलाई क्षमा गर्नुहोस्। मेरा घरका परिवार पापको फल भोग्न तयार छैनन्। अब मलाई यो पापकर्मबाट मुक्त हुने बाटो देखाइदिनुहोस्। मेरा जीवन सफल पारिदिनुहोस्। नारदजीले भने, तिमीलाई म एउटा मन्त्र दिन्छु, त्यसको अनवरत रूपले जप, त्यसैबाट तिम्रो उद्धार हुनेछ। उनले रत्नाकरलाई मन्त्रका रूपमा जप्न भनी अर्थ नलाग्ने मरा भन्ने शब्द दिए। रत्नाकरलाई मन्त्र दिएर नारदजी त्यहाँबाट बिदा भए। रत्नाकर पनि एकचित्त भई मन्त्र जप्न थाल्यो। तपस्यामा कति लीन भयो भने उसको शरीरभरि धमिराले पुरै छोपिदिँदा पनि उसले पत्तो पाएन। एक दिन नारदजी त्यहाँ बाटो जाँदै थिए। उसले माटामा धमिराले बनाएको ढिस्को देखे। त्यस माटाको ढिस्कोबाट कसैले राम राम भनेको मन्त्रको ध्वनि आइरहेको थियो। एकछिन त नारदजी आफै छक्क परे अनि रत्नाकर हुनुपर्छ भन्ने कुरा उनले सम्झे। उनले रत्नाकरलाई दिएको मरा शब्द जप्दा जप्दै राम भएको भन्ने पनि उनले बुझे। उनी उत्सुक बनेर धमिराको गोलो नगिचै गएर बोलाए, रत्नाकर, तिमी बाहिर आऊ, म नारद हुँ। रत्नाकर पनि धमिराको गोलोबाट बाहिर निस्क्यो। रत्नाकरको शरीर तेजले धपक्क बलेको थियो। अनुहार शान्त र गम्भीर थियो। नारदजीले खुसी हुँदै भने, रत्नाकर, तिमी ब्रह्मपुत्र हौ। तिम्रो नाम वाल्मीकि भयो।
वाल्मीकिको अर्थ धमिराले बनाएको गोलो भन्ने हुन्छ। आजदेखि तिम्रो नयाँ जीवन सुरु भयो। अब तिमी एउटा आश्रम बनाऊ र ऋषि जीवन बिताई बस। देवर्षि नारदकै सल्लाह अनुसार वाल्मीकि तमासा नदीका किनारमा आश्रम बनाएर त्यहीँ बसे। त्यस्तै क्रौञ्च पन्छीको हत्याबाट द्रवीभूत भएको हृदयमा ब्रह्माजीको उपदेशले रत्नाकरलाई रामायण रच्ने प्रेरणा मिलेको हो भन्ने कथा पनि त्यत्तिकै प्रचलित छ। उनले भगवान रामको गाथा रामायणमा वर्णन गरेका छन्। रामायण जस्ता पवित्र एवं उत्कृष्ट रचना गर्न सक्ने वाल्मीकि हाम्रा लागि सधैँ अविस्मरणीय छन्।